सम्मान यहाँसम्मको सपना मेरो थिएन, ताकि आज जुन मैले नेपाल रत्न पाइरहँदा यहाँसम्मको सम्मानको मैले अपेक्षा गरेको थिइनँ। आज भाग्यवश मेरो श्रोताहरू भनिसकेँ, उहाँहरूको आशीर्वाद को परिणाम मैले आज पाएको छु। अब यहाँसम्मको सपना मेरो होइन। आजको दिनमा मैले बाबाआमालाई धेरै सम्झिराखेको छु। मेरो पूजनीय बाबाआमा अहिले हाल चितवन हुनुहुन्छ। अब म चाहिँ लमजुङमै छु भन्नुपर्छ। लमजुङमा हाम्रो थाथलो सबै त्यो उतै छ होइन। मेरो बाबाआमाहरूलाई एकदमै सम्झना, मेरो दुईवटा आमा हुनुहुन्छ, दुईवटा आमालाई सम्झना, एकदम सेवा ढोक।
कहिलेकाहीँ लाग्दैन आफ्नै आमाको हातबाट यो साथमा सँगै सम्मान थाप्न पायो?
सम्भव भएसम्म लाग्छ, तर सम्भव कतिपय अवस्थामा हुँदैन। त्यस कारणले पनि आगामी दिनमा अन्य पुरस्कारहरू, अन्य अवार्डहरू पाउँदै गएछु भने त्यो दिनमा पक्कै पनि एक फेर चाहिँ बाबा आमाको हातबाट थाप्ने धोको छ। हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। यत्रो सम्मान पत्र, यत्रो माया भनिदिन्छु मैले। अनि बाले भन्नु गर्नुहुन्छ त अब के कुरा गर्ने र, जे होस् राम्रो नक्षत्रमा जन्मिछस् भन्नुहुन्छ। सम्मान सँगसँगै जिम्मेवारी बोध गराउँछ होइन। मेरो अब जिम्मेवारी झन् बोध बढ्दै गयो यो क्षेत्रमा। अब मैले नवोदित भाइ बहिनीहरूलाई कसरी प्रोत्साहन गर्न सक्छु, कसरी मार्गनिर्देश गर्न सक्छु, जसरी हामीलाई अग्रजहरूले मार्गनिर्देश गर्नुभयो त्यो सक्छु कि सक्दिनँ भन्ने चिन्ता छ एकातिर। एकातिर यो सम्मानहरूले मलाई भोलि जिस्काउने त होइन, गिज्याउने त होइन जस्तो पनि लाग्छ। त्यस कारणले म एकदम कता कता एकदम डर लागिरहेको छ, यो सम्मान थाप्न म योग्य छु कि छैन होइन, यो सम्मान बोक्न सक्ने लायक हो कि होइन, म आफूले आफूले जज गर्नुपर्ने अवस्था पनि छ कता कता। त्यस्ता कारण एकदम झस्किरहन्छु म बेला बेलामा। म धनकारी नभइकन मेरो मन अलिक कमलो छ, मनकारी हुँ कि जस्तो लाग्छ कहिलेकाहीँ। त्यस कारणले म यो सामाजिक सञ्जालमा देखाएर सहयोग गर्न त्यति रुचाउँदिनँ होइन, किनकि त्यो मेरो मनले दिने कुराहरू मेरो मसँग भएसम्मको चाहिँ मैले देख्न सक्दिनँ मैले चाहिँ। उडी मायो पुतली फरर निष्ठुरी रहेछौ ए रोइ छाड्यौ धर।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर सम्पर्क 01 59 70 222।
जहाँ पनि जहिले पनि।
हरपल हजुरहरूको साथमा।
हजुरहरूको सवारी साधनको बडिगार्ड।
सवारी साधनको सम्पूर्ण सूचना र सुरक्षाको लागि
Fast Track Solution.
Laligurans.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। सुरुवातको हाइलाइट्सबाट आज हाम्रो अतिथिको हुनुहुन्छ थाहा पाइसक्नु भएको छ। आज अत्यन्तै खुसीको साथ यो अन्तर्वार्ता प्रस्तुत गर्दैछु। नेपाली लोकदोहोरी क्षेत्रका राजा, सुप्रसिद्ध लोकप्रिय लोकदोहोरी गायक राजु परियारले आज लायन्स क्लब नेपालको यो काठमाडौँ शाखाबाट चाहिँ विशेष सम्मान प्राप्त गर्नुभएको छ। उहाँले चाहिँ यति बेला नेपाल रत्नबाट चाहिँ सम्मानित हुनुभएको छ। उहाँ चाहिँ आज यो विशेष सम्मान वर्षमा एकचोटि चाहिँ दुईजनालाई मात्रै नेपाली गीत सङ्गीतको क्षेत्रबाट सम्मान दिने गरिन्छ र यो सम्मान नेपालको लागि सबभन्दा ठुलो सम्मानको रूपमा पनि हेर्ने गरिन्छ। आज यो सम्मान प्राप्त गर्दै गर्दा राजु परियारसँग केही कुराकानी गर्नेछु। दाइका धेरै सम्मानहरूमध्येको एउटा विशेष सम्मान पनि हो। यसकारण पनि कि एउटा सामाजिक सेवामा तल्लीन एउटा संस्थाले उहाँलाई खोजेर सम्मान गर्नु भनेको नेपाली गीत सङ्गीत, विशेषतः लोकगीत लोकसङ्गीतका लागि एकदमै गर्वको कुरा हो। यो विशेष कुराकानी यस कारण पनि रहन्छ र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फर। फास्ट इन्टरनेटका लागि घरमा फाइबर नेट राख्न चाहनुहुन्छ भने वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ भने सँगै मेरो टिभी, स्काई टिभी लगायतका विभिन्न केबल टेलिभिजनका लागि पनि वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। दाइ स्वागत छ, हार्दिक बधाई छ तपाईँलाई यो ठुलो सम्मान प्राप्त गर्नुभयो।
धन्यवाद, धन्यवाद भाइ।
यो तपाईँको जीवनको लागि एउटा महत्त्वपूर्ण सम्मानै हो,
महत्त्वपूर्ण भन्दा अब यो नेपाल रत्न भन्ने जुन उपाधि छ, यो एउटा स्याबासी, योभन्दा ठुलो पुरस्कार अहिलेसम्म मैले पाएको छैन। एउटा राज्य स्तरबाट चाहिँ प्रबल जनसेवाश्री चौथोसम्म पाउन सफल भएको छु, तर बाहिरी उबाट चाहिँ यो पहिलो हो।
तपाईँको लागि यो पहिलो हो। यो सम्मान वास्तवमा एउटा सामाजिक सम्मानको रूपबाट पनि लिइन्छ होइन। लामो सङ्घर्ष पश्चातका तपाईँका निरन्तर सम्मानहरूलाई कसरी स्मरण गर्नुहुन्छ दाइ?
होइन, यो सबै आदरणीय श्रोता दर्शक महानुभावहरूले एउटा छोराको रूपमा, भाइको रूपमा दिनुभएको आशीर्वाद नै हो यो आजको यो मेरो यो सफलता, यो सम्मानहरू जस्तो लाग्छ मलाई। यो सम्पूर्ण श्रेय मेरो दर्शक श्रोताहरूलाई लगाइदिन चाहन्छु, किनकि यो उहाँहरूको माया, उहाँहरूको ममता हो।
यो माया पाउन तपाईँले अथाह सङ्घर्ष त गर्नुभएको छ दाइ होइन। जुन माया कमै कलाकारले पाउँछन्, सदाबहार माया पाउने कलाकारभित्र हुनुहुन्छ। यसले खुसी मिल्छ होला एक हिसाबले चिन्ता पनि होला नि दाइ।
चिन्ता हुन्छ नि, मायासँग चिन्ता जोडिएर आउने विषय हो होइन। मैले कतै बाटो बिराएँ भने, मैले कतै श्रोता दर्शकको मन दुखाएँ भने त्यो माया एकछिनमै खरानी पनि हुनसक्छ। त्यस कारणले म सचेत छु, सजग छु। मेरो श्रोता दर्शकहरूको मन मैले दुखाउने काम गर्ने छैन। मैले भनिसकेँ, यो परिणाम मेरो श्रोता दर्शकहरूकै आशीर्वाद हो, यो उहाँहरूको आशीर्वाद यो भित्र छ।
नै अब म थोरै स्मरण गराउँछु। हुन त तपाईँका धेरै अन्तर्वार्ताहरू लालीगुराँसमा आउँदै गर्दाखेरि विगत, वर्तमान, जीवन, सङ्घर्ष सबै जोडिएको हुन्छ र दर्शकहरूले पनि फेरि दाइका केही विशेष कुरा भइहाल्यो भने लालीगुराँसबाटै खुलासा हुन्छ भनेर धेरैले प्रतीक्षा पनि गर्नुहुन्छ। यी सम्मानहरू अरूले थाप्नुहुन्थ्यो होला तपाईँ जब स्कुलमा पढ्नुहुन्थ्यो त्यो बेलाको सम्मान ताम्रपत्रमै लिखित हुन्थ्यो र केही सीमित व्यक्तिहरूले पाउँथे। आश हुन्थ्यो कि हुन्न थियो दाइ ठुलो भएपछि म पनि उहाँहरूले जस्तै सम्मान पाउँछु कि भनेर?
सम्मान यहाँसम्मको सपना मेरो थिएन, ताकि आज जुन मैले नेपाल रत्न पाइरहँदा यहाँसम्मको सम्मानको मैले अपेक्षा गरेको थिइनँ। आज भाग्यवश मेरो श्रोताहरू भनिसकेँ, उहाँहरूको आशीर्वाद को परिणाम मैले आज पाएको छु। अब यहाँसम्मको सपना मेरो होइन।
त के सम्झिनुहुन्छ यस्तो सम्मानहरूले जीवनको एउटा ऊर्जा बढाइरहँदाखेरि कतिपय समयहरू आफ्नो जीवनको भावुकता क्षणमा
सम्मान सँगसँगै जिम्मेवारी बोध गराउँछ होइन। मेरो अब जिम्मेवारी झन् बोध बढ्दै गयो यो क्षेत्रमा। अब मैले नवोदित भाइ बहिनीहरूलाई कसरी प्रोत्साहन गर्न सक्छु, कसरी मार्गनिर्देश गर्न सक्छु, जसरी हामीलाई अग्रजहरूले मार्गनिर्देश गर्नुभयो त्यो सक्छु कि सक्दिनँ भन्ने चिन्ता छ एकातिर। एकातिर यो सम्मानहरूले मलाई भोलि जिस्काउने त होइन, गिज्याउने त होइन जस्तो पनि लाग्छ। त्यस कारणले म एकदम कता कता एकदम डर लागिरहेको छ, यो सम्मान थाप्न म योग्य छु कि छैन होइन, यो सम्मान बोक्न सक्ने लायक हो कि होइन, म आफूले आफूले जज गर्नुपर्ने अवस्था पनि छ कता कता। त्यस्ता कारण एकदम झस्किरहन्छु म बेला बेलामा
एउटा तपाईँ सामाजिक कार्यमा पनि तल्लीन हुनुहुन्छ, आम दर्शकहरूले थाहा नपाउन सक्नुहुन्छ, तर तपाईँ कतिपय क्यामेरा पछाडि धेरैले सहयोग गर्नुहुने कलाकारभित्र हुनुहुन्छ, कतिपय ठाउँमा देखाएरै सहयोग गर्नुहुन्छ, नत्र भने अधिकांश ठाउँमा तपाईँले आफ्नो तरिकाले आफ्नो तौरबाट खल्तीमा जति छ झिकेर सहयोग गरेको मैले धेरै ठाउँमा देखेको छु दाइसँग।
होइन। त्यो म धनकारी नभइकन मेरो मन अलिक कमलो छ, मनकारी हुँ कि जस्तो लाग्छ कहिलेकाहीँ। त्यस कारणले म यो सामाजिक सञ्जालमा देखाएर सहयोग गर्न त्यति रुचाउँदिनँ होइन, किनकि त्यो मेरो मनले दिने कुराहरू मेरो मसँग भएसम्मको चाहिँ मैले देख्न सक्दिनँ। मैले चाहिँ
यो सम्मान पाउँदै गर्दा बाबा आमाको कतिको सम्झना आउँछ?
एकदम एकदम आजको दिनमा मैले बाबाआमालाई धेरै सम्झिराखेको छु। मेरो पूजनीय बाबाआमा अहिले हाल चितवन हुनुहुन्छ।
अब म चाहिँ लमजुङमै छु भन्नुपर्छ। लमजुङमा हाम्रो थाथलो सबै त्यो उतै छ होइन। मेरो बाबा आमाहरूलाई एकदमै सम्झना, मेरो दुईवटा आमा हुनुहुन्छ, दुईवटा आमालाई सम्झना, एकदम सेवा ढोक। यहाँ
कहिलेकाहीँ लाग्दैन आफ्नै आमाको हातबाट यो साथमा सँगै सम्मान थाप्न पायो?
सम्भव भएसम्म लाग्छ, तर सम्भव कतिपय अवस्थामा हुँदैन। त्यस कारणले पनि आगामी दिनमा अन्य पुरस्कारहरू, अन्य अवार्डहरू पाउँदै गएछु भने त्यो दिन पक्कै पनि एक फेर चाहिँ बाबा आमाको हातबाट थाप्ने धोको छ।
भित्तामा तपाईँका ती सम्मानहरू देखेर बाबा मम्मी कतिको भावुक हुन्छ?
होइन, आमा त त्यति कान सुन्नुहुन्न होइन मेरो। आमाहरूलाई त के थाहा हुन्छ र यो सम्मान भन्ने कुरा, बाबाहरूलाई के थाहा हुन्छ र। तर यत्रो सामान, यत्रो सम्मान पत्र, यत्रो माया भनिदिन्छु मैले। अनि बाले भन्नु गर्नुहुन्छ त अब के कुरा गर्ने र, जे होस् राम्रो नक्षत्रमा जन्मिछस् भन्नुहुन्छ। त्यही हो।
कहिले जाँदै हुनुहुन्छ दाइ घर?
म भोलि नै मेरो गृह जिल्ला लमजुङ जाँदैछु। त्यस पछाडि लमजुङमा मेरो पारिवारिक भ्रमण भनौँ, त्यस पछाडि ससुराली पोखरा जान्छु। अनि एक हप्ताको टुर सकेर फेरि काठमाडौँ आउँछु।
एक हप्ताको बसाइ तपाईँ परिवारै जाँदै हुनुहुन्छ।
हजुर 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 हजुर।
यो खुसी पाउँदै गर्दा तपाईँले छोराछोरी श्रीमतीको कतिको स्मरण गर्नुभएको छ?
होइन, अवश्य पनि अब जाने बित्तिकै घरमा चाहिँ एक किसिमको रमाइलो बाँड्नु छँदैछ।
हजुरहरू पनि खुसी हुनुहुन्छ होला होइन यो आजको सम्मानले त?
एकदम खुसी, ताकि यो सम्मान मेरो प्रिय मित्र जो सङ्गीतको दिग्गज नरहरि प्रेमी सर र मैले पाएँ आज। निकट भविष्यमा अन्य भाइ बहिनीहरूले पाउँदै जाउन्, यो सम्मान अरूलाई पनि छ होइन।
दाइ मैले एउटा गीत गाइदिनु भन्न मन लाग्यो, किनभने कतिपय तपाईँले सम्मानसँग जोडिएका गीत पनि छन्, कतिपय सम्मान बेगर गीतहरू पनि छन्। तपाईँले गाएका सबै गीतहरू सम्मानित भएको हिसाबले कुनै एउटा गीत
हुन्छ। उडी मायो पुतली फरर निष्ठुरी रहेछौ ए रोइ छाड्यौ धर। आदरणीय समर गायकलाई सम्झिन चाहन्छु, उहाँको सिर्जना मैले गाएको थिएँ। यही गीत मलाई सबैभन्दा मनपर्ने,
तपाईँले प्रायः स्टेजतिर यो गीतलाई लामो पारेका हुनुहुन्छ,
त्यो सुरबाजा भएको बेलामा
अलिकति मिठो पनि छ गीत।
सुरबाजामा भर यो त्यो अलि रेन्ज बढी भएको गीत हो, त्यस कारणले पनि
दाइ जस्तो अहिलेको यो क्षेत्र जसरी फर्स्टै राखेको छ, तपाईँलाई धेरैले भन्नुहुन्छ राजु परियार जब लाइभ दोहोरीमा फेरि पुनरागमनको रूपमा प्रवेश गर्नुभयो, आज बालबालिका युवा युवती हरेक व्यक्तिको नजरमा, हरेक चाहिँ वृद्धाका नजरहरूमा चाहिँ तपाईँका दोहोरी नहेरी निन्द्राको उखती नबन्ने भयो भनेर धेरैले भन्नुहुन्छ। काहीँ कतै म कतै सामेल भएँ, कुनै ठाउँमा पुगेँ भने पनि राजु परियारको इन्टरभ्यू कहिले आउँछ भनेर सोध्ने त्यो परिस्थिति भइसकेको छ। कतिको गर्व लाग्छ दाइ, किनभने एक समय कता कता दोहोरी हराइसकेको महसुसमा फेरि तपाईँले त्यसको चाहिँ निर्णायक भूमिका निभाउँदै फेरि फर्किनु भयो।
होइन। मेरो पेसा हो यो, पेसा भन्दा पनि जिम्मेवारी सँगसँगै पेसा पनि हो। मेरो आफ्नो कर्म गरेको छु, त्यस कारणले पनि म खुसी छु। तर दोहोरी हराइसकेको बेलामा म आएँ भन्नु अलिकति नसोहोला, किनकि दोहोरी हराएको छैन, हराउँदैन पनि।
लाइभ दोहोरी हराएको
लाइभ दोहोरी चाहिँ अब मेरो कर्मले मेरो कर्म गर्ने थलो हुनाले म आएँ, फेरि दोहोरी लाइभ दोहोरी पनि ल्याइदिएँ, स्टुडियो पनि लिएँ होइन, दुइटै लिएर आएँ। अब यो भाइ बहिनीहरूको लागि नवोदित भाइ बहिनीहरूसँग गाएँ होइन, त्यो उहाँहरूको लागि एउटा ऊर्जा होस् भन्ने पनि हो। त्यस कारणले अब लाइभ दोहोरी मात्रै नभइकन अब अर्को पनि विकल्पहरू खोज्नुपर्ने हुन्छ। मैले यो ठाउँ चाहिँ नयाँ भाइ बहिनीहरू छोडेर फेरि यतातिर जानुपर्ने होला होइन, अर्को कुनै बाटो रोज्नुपर्ने होला यो लोकगीतभित्रै। त्यस कारणले म सन्तुष्ट छु अब, किनकि एकदम दिमाग लिएर, दिमाग भरिएर नवोदित भाइ बहिनीहरू आउनु भएको छ। त्यस कारणले अब आशा गरौँ लोकदोहोरीको ले अझै धेरै फड्को मार्दै जानेछ।
दाइ, तपाईँले यो भन्दै गर्दा जस्तो आज नवोदित कलाकारहरूको आगमन हुँदै गर्दा समग्र क्षेत्रका कलाकारहरूले लोकगीत लोकसङ्गीतलाई सर्वाधिक मन पराइरहँदा तपाईँले जुन समय कोदो रोप्दा लागेको पिरती होस्, जुन समय तपाईँले अत्यन्तै मिठा मिठा बिमा कुमारी दुरासँग गाएका गीतहरू होस् या लक्ष्मी नेउपाने लगायतका धेरै कलाकारहरूसँग या त्योभन्दा पनि अझै अग्रज कलाकारहरूसँग गरेको सहकार्य होस्, तिनीहरूलाई कतिको स्मरण गराउँछ? किनभने तपाईँहरूको लागि त्यो बेला लडाइँ थियो नि, लोकगीत चिनाउनु थियो, जसरी पनि लोकगीत नेपालमा स्थापित गर्नु
होइन, अवश्य पनि ती दिनहरू सम्झियो भने त अहिले कहाली लाग्दो क्षणहरू पनि थिए। लोकगीत कतै हराउँछ कि डराइ डराइ पनि गाउनुपर्ने अवस्था थियो। त्यस कारणले एउटा जिम्मेवारीको साथ भूमिका निर्वाह गरियो जस्तो लाग्छ अहिले यतिखेर, होइन, गर्दैछु। मेरो अग्रजहरूदेखि लिएर नवोदित भाइ बहिनीसँग सँगसँगै हिँडिरहँदाखेरिमा ती दिनहरूले पक्कै पनि झस्काउँछ।
दाइ, त्यो विगतलाई थोरै सम्झौँ न। तपाईँले धेरै कलाकारहरूसँग गीत गाउनुभयो, तपाईँले गाएका कलाकारहरूको कतिपय पुराना कलाकारहरूको मृत्यु पनि भयो,
मृत्यु पनि भइसक्यो, यो संसारमा हुनुहुन्न पनि कतिपय। मेरो पहिलो गीतको पहिलो सर्जक नै हुनुहुन्न यो संसारमा, सागर बोराजी, होइन। त्यस कारणले उहाँलाई एकदमै मिस गरिरहेको हुन्छु मैले जहिले पनि।
जस्तो यो सम्मानहरू पाउँदा उहाँको,
एकदम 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 म त्यो कस्तो अब के भनी साध्य नै छैन, त्यो एकदम मनै बाउडिएर आउँछ, होइन। त्यस कारणले यो सम्मान, मैले पाएको सम्मान, मैले जो जोसँग मैले सहकार्य गरेको छु उहाँहरू सबैको सम्मान हो भन्ने लागेको छ। त्यो कुरा त गरी साध्य छैन।
तर तपाईँले यो भन्दै गर्दा सागर दाईको मरण पनि असाध्यै दुःखदायी रूपमा भयो है।
हो, एकदम नसोचेको घटना, अल्पायुमै उहाँले यो संसार छोड्नुभयो। तर उहाँ र मेरो सहकार्य सहयात्रा लाइभ दूरीबाट भएको, प्रतिस्पर्धाबाट, प्रतियोगिताबाट भएको। त्यस कारण मैले जहिले पनि सम्झिरहने एउटा मित्र हो सागर बोरा। उहाँ जहाँ हुनुहुन्छ, आज म खुसीको दिनमा छु, तर मलाई उहाँले पक्कै पनि हेरिरहनु भएको छ होला, होइन। यो उहाँकै नामै समर्पित छ भन्दा
एकचोटि उहाँलाई सम्झेर त्यो पहिलो गीत गाइदिनुहोस् न दाई, ताकि उहाँसँग एउटा तपाईँले पाएको सम्मान उहाँलाई सम्मान,
अवश्य प्रिय मित्र स्वर्गीय सागर बोरालाई सम्झाउँदै, लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो यही लाग्छ नमजा, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले, 16 वर्षे जुवान सासेको। यही हो यो खुसी। मेरो गुरु अलि अस्वस्थ हुनुहुन्छ, देवी प्रसाद गुरुङ, धर्मराज गुरुङ, इन्द्रजित भेना, त्यस पछाडि स्वर्गीय रामबहादुर परियार दाई, यहाँलाई सम्झिन चाहन्छु। त्यस पछाडि पोखराबाट मलाई काठमाडौँसम्म पठाउने मेरो गुरुहरू प्रजापति पराजुली, दुर्गा रायमाझी, पुस्ताउने उपाने, अमरवीर गुरुङ, उहाँहरूलाई सम्झन चाहन्छु।
तपाईँको समकालीन साथी
समकालीन साथीहरू बद्री, रमेश विजी, चन्द्र शर्मा, होइन, आदि धेरै जति पनि हुनुहुन्छ मसँग, उहाँहरू सबैलाई सम्झन चाहन्छु।
आज सम्मानित हुँदै गर्दा तपाईँको सहपाठी साथी तपाईँभन्दा पछिल्लो पुस्तामा के राम्रो गरिराख्नुभएका गायक वैकुण्ठ महत पनि सम्मानित हुनुभयो।
उज्जवल नक्षत्रबाट वैकुण्ठ भाइ सम्मानित हुनुभएको छ। उहाँ झन् मेरो एकदमै आत्मीय भाइ पनि, यो क्षेत्रमा बौद्धिकताले भरिएको एउटा भाइ वैकुण्ठ महत हुनुहुन्छ। त्यस कारणले उहाँलाई पनि एकदम बधाई भन्न चाहन्छु।
दाइ, अब तपाईँ घर जाँदै हुनुहुन्छ, केही विशेष त पक्कै छ, किनभने यो एक हप्ता तपाईँको के छ? मलाई पनि तपाईँसँगै घर जान त मन थियो, अलिकति त्यो ठ्याक्क तपाईँको सेड्युल र मेरो सेड्युल चाहिँ मिलेन त।
मेरो सेड्युल अलिक डिस्टर्ब छ, होइन। कतिपय कुरा अब लमजुङतिर धेरै 2-3 दिनको कामहरू छ, घरायसी कामहरू, त्यस पछाडि फेरि एउटा कार्यक्रम सकेर म उता स्याङ्जा गइहाल्नुपर्छ, के पोखरा जानुपर्छ। त्यस कारणले पनि अलिक डिस्टर्ब भएको हुनाले कुनै दिन अब सँगै हिँडौँला दाजुभाइ।
स्योर। अब म अलिकति विशेष यो कार्यक्रमकै रूपमा तपाईँसँग जोडिँदै गर्दा कतिपय कुराहरू आए पनि अब आउने गीतहरू दाइ के छ अपेक्षा? धेरै दर्शक श्रोताले तपाईँको अलिकति राम्रो गीत
रेकर्डेड गीतहरू तुरुन्तै आउँदैछ, तुरुन्तै आउँदैछ। अब म माहौल हेरेर, समय हेरेर, दर्शकको भावनालाई बुझेर रेकर्डिङ गीतहरू चाहिँ बढी मेरो आफ्नै च्यानलबाट राजु परियार अफिसियल युट्युब च्यानल मार्फतै आउँदैछ। प्रतीक्षा गर्न अनुरोध गर्छु, तर ताकि अलिकति पुरानो धारहरू नछोडिकन ल्याउने विचारमा छु। हेरौँ कहाँसम्म सफल हुन्छ।
दाइ। अब म अझै हिँडेरै कुरा गर्न चाहेँ होइन दाइसँग, अलिकति यो रत्नको विषयमा पनि अलि बढी दर्शकहरूलाई जानकारी पनि गरौँ, अलिकति विशेष होस् भनेर। दाइ जस्तो यो सम्मानहरू कतिपय महत्त्वपूर्ण हुन्छन्, जुन सम्मानले गरिमा मात्र बढाउँदैन, अरूको लागि पनि एउटा उत्साह थप्ने काम गर्छ। यो सम्मानहरूलाई चाहिँ तपाईँले जस्तो व्यक्तिगत रूपमा कसरी हेर्नुहुन्छ?
सम्मान आफैमा सम्मान हो, त्यति मात्रै यो उपाधि पनि हो होइन, विभूषित पनि हो, सब जुन अर्थमा हेर्दा पनि हुन्छ। तर दर्शक श्रोताहरूको मायालाई मैले कति कदर गर्न सकेको छु, कति बुझ्न सकेको छु भन्ने कुरा नै प्रमुख हुन आउँछ। त्यस कारणले अब यो जिम्मेवारी बोधको साथ लाग्ने अर्को प्रेरणा अर्को एउटा जिम्मेवारी थपिएको छ। यसमा पक्कै पनि म चिन्तित छु। आगामी दिनमा राजु परियारलाई जुन रूपमा भाइ छोराको रूपमा हेरिरहनु भएको छ त्यो रूपमा हेरिरहनु हुने छ भन्ने मैले आशा बोकेको छु। यो सम्मान एकचोटि फेरि मेरो श्रोता दर्शक र मेरो शुभचिन्तक मित्रहरूमा समर्पित एकदम खुसी मान्न चाहन्छु।
जस्तो मैले सोध्न खोजेको चाहिँ तपाईँको परिवारमा पनि एकपटक लगातार तपाईँले श्रीमतीलाई गायिकाको रूपमा ल्याउँदै हुनुहुन्थ्यो, राम्रो गाउनुहुन्थ्यो भाउजू, फेरि भाउजू तपाईँको पुत्र लाभ भइसकेपछि अलिकति रोकिनु भयो, छोरीलाई पनि तपाईँले
होइन, रेकर्डिङ चाहिँ गराएको हो, रेकर्डिङ चाहिँ गराएको थियो, बजारमा ल्याएको छैन। अब चाहिँ अब बाबु हुर्किएपछि अब त ल्याइन्छ होला।
ल्याउनु भएको छैन है भनेपछि अब भाउजू त्यसरी अल्मलिनु भयो। अब नानीलाई पनि तपाईँले राम्रो मोडलको रूपमा स्थापित गराउन खोज्नु भएको थियो, एउटा गीतमा खेल्नुभयो है, ए दुई तिनवटा गीतमा।
मोडलिङ दुई तिनवटा गीतमा खेलिन् नानुले, तर म यो पढाइले गर्दाखेरि म डिस्टर्ब नगरौँ, पछि अलिकति आफै म्याच्योर भइसकेपछि उसको इच्छा अनुसार जाला, तर व्यावसायिक रूपमा नभए पनि उसको रहर चाहिँ पुरा गरिरहेको छु।
जस्तो के भन्नुहुन्छ अहिले पनि पछिल्लो समय तपाईँका केही टिकटकहरू पनि छोरीकै माध्यमबाट आउँछ जस्तो लाग्छ होइन, के भन्नुहुन्छ उहाँले चाहिँ तपाईँको लागि केही सुझावहरू दिनुहुन्छ?
बच्चाले होइन, अवश्य पनि ड्याडी अलिकति गाउने क्रममा न्यू जेनेरेसनलाई पनि ख्याल राख्नु है भन्ने खालको हुन्छ होइन। हुन्छ, त्यो रस चाहिँ आउँछ पुरानै, तर तिमीहरूलाई पनि सम्बोधन गर्छु मैले भन्ने हुन्छ। त्यही हो,
जस्तो न्यू जेनेरेसनको गीतहरू चाहिँ खोजिरहेछन् नानीहरूले।
खोजिरहेको छन्, अब दिन पर्ला।
दाइ कस्तो अब कतिपय तपाईँले छोडेका लतहरू छन् होइन, दर्शकहरूलाई अब लालीगुराँस.com हेर्ने दर्शकहरूलाई थाहा नभएको हुनाले होइन, एक समय तपाईँलाई एकदमै नकारात्मक रूपमै त्यो विचारगत रूपमा गए दर्शकहरू। आज अब अनेस्टली भन्नुपर्दा राजु परियारले मद्यपान गर्नुहुन्न भनेर विश्वस्त छन् छैनन् दर्शकहरू, नपत्याउलान् तै पनि भनौँ।
होइन, एउटा मान्छेको हिँड्ने क्रममा जे पनि भोगिन्छ होइन, जे पनि भोग्नु पर्ने हुन्छ। तर म मेरो आफ्नै टेन्सनले, मेरो आफ्नै कारणले गर्दा एउटा त्यसमा फसेको थिइनँ, तर बोलीचालीको भाषामा चाहिँ फस्यो भन्ने पर्न म गएको हो। त्यस कारणले मैले यो मेरो श्रोता दर्शकको जुन मैले आज यो उपाधि पाइरहँदाखेरिमा, यो सम्मान पाइरहँदाखेरिमा यसलाई नै मध्यनजर राखेर मैले चाहिँ मेरो श्रोता दर्शक हुनुहुन्छ होइन, मेरो भगवान्हरू हुनुहुन्छ, उहाँहरूको लागि म बाँच्नुपर्छ, म चाहिँ अलिकति योबाट टाढा हुनुपर्छ भनेर मैले मेरो मनबाट नै त्यसलाई चाहिँ एक किसिमले भन्नुपर्छ डिभोर्सै दिएर
कति जति भयो यो डिभोर्स दिनुभएको
जब मेरो सानो बाबुको आगमन भयो त्यस पछाडि
दाइ? अब एउटा गीत फेरि दर्शक श्रोतालाई।
हुन्छ। मेरो प्रिय मित्र एकनारायण भण्डारीजी, जो नेपाली गीत सङ्गीतको एउटा दरिलो खम्बा, उहाँको एउटा सिर्जना सुनाउन चाहन्छु, न्याउली। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। यति
असाध्यै मिठो गीत। धेरै धेरै शुभकामना छ दाइ तपाईँलाई। अझै यो क्षेत्र तपाईँले जुन रूपमा फस्टाउनु भएको छ अझै धेरै फस्टाउनु होला। जुन रूपमा तपाईँ फेरि त्यत्तिकै फुर्तिलो भएर आउनुभएको छ, यो फुर्तिलोपन हामीले वर्षौँ वर्ष यसरी नै दर्शक श्रोतालाई दिन पाऊँ।
अवश्य त्यही हो।
अन्त्यमा के भन्नुहुन्छ?
दर्शक महानुभावहरू, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनुहोस्, खुसी रहनुहोस्, हाँसिरहनुहोस्। र नेपाली लोकसङ्गीत तपाईँ हाम्रो यो सम्पत्तिलाई जोगाउने काम तपाईँ हामी सबैको हो। त्यस कारणले तपाईँहरूको मायाको खातिर, तपाईँहरूको आशीर्वाद जुन पाएको छु, आज मैले यो पाउन सफल भएको छु। यहाँहरूको आशीर्वाद लागिरहोस्। नमरुन्जेलसम्म तपाईँहरूसँग गीत सङ्गीतमै भेटिरहनेछु, आइरहनेछु। यो मेरो बाचा यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
प्रिय गायक तथा सर्जक, नेपाली सङ्गीत क्षेत्रमा लामो समयदेखि अथक रूपमा निरन्तर सक्रिय रही लोकगीत सङ्गीतका माध्यमले नेपाली मौलिक कला एवं संस्कृतिको जगेर्ना, संरक्षण एवं सम्वर्धनमा अत्यन्तै उल्लेख्य र अहम भूमिका निर्वाह गर्नुभएका साथै लोकगीत गायनमा लामो समयसम्म एक छत्र राज गर्न सफल रही सामाजिक रूपान्तरण गर्दै समाजसेवामा समेत अग्रणी भूमिका निर्वाह गर्नुहुने तपाईँले गर्नुभएको उदाहरणीय कार्यको उच्च मूल्याङ्कन गर्दै लायन्स क्लब अफ काठमाडौँ आकर्षणद्वारा विशिष्ट सम्मान स्वरूप पदक एवं ताम्रपत्रका साथ दोसल्ला उडाएर नेपाल रत्न पदकद्वारा अभिनन्दन गरिएको छ। विभिन्न भाषा भाषीका गीतहरूमा आफ्नो सुमधुर एवं स्वर तथा सङ्गीत प्रस्तुत गरिसक्नुभएका स्वर सङ्गीतका सङ्गम बहुमुखी प्रतिभाका धनी तपाईँद्वारा सञ्चालित स्मृति सङ्गीत विद्यालयलाई समेत माध्यमबाट सङ्गीत गुरुको भूमिकामा रही धेरै होनहार प्रतिभाहरूलाई उत्पादन गर्न सफल तपाईँको सङ्गीतप्रतिको खोज, अनुसन्धान, संरक्षण तथा प्रवर्धन समेतलाई विभिन्न कार्यहरूको उच्चतम मूल्याङ्कन गर्दै लायन्स क्लब काठमाडौँ आकर्षणद्वारा पदक एवं ताम्रपत्र सहित दोसल्ला उडाएर नेपाल रत्न पदकद्वारा अभिनन्दन गरिएको छ।